Nepalnews.com. News from Nepal as it happens.
नेपालमा विभिन्न क्षेत्रमा काम गर्ने गैर सरकारी संस्थाहरू डलर कमाउने नाममा कतिसम्म निज काम गर्दा रहेछन् भन्ने कार्य एउटा घटनाले पुष्टि गरेको छ। डलर कमाउने नाममा भारतको माइकल जब मार्टिकुलेसन उच्च माविमा अध्ययनरत कर्णालीको विकट हुम्ला जिल्लाका करिब 2 दर्जन बालबालिकाहरूलाई पढ्दा पढ्दै गरेको अवस्थामा उद्धार गरेको भन्दै एस्थर बेन्जामिन ट्रस्ट नामक संस्थाले नेपाल ल्याई अलपत्र पारिदिएको छ। उक्त विद्यालयमा अध्ययनरत 23 बालबालिका मध्ये 4 जनाको बालबालिकाका अभिभावकले मात्र आफ्ना बालबालिका ल्याइदिन भनेको तर अरूलाई पनि जबरजस्ती ल्याइदिएको पीडित अभिभावकहरूले बिहिबार राजधानीमा एक पत्रकार सम्मेलनको आयोजना गरी जानकारी गराएका हुन्।
चारजना हाम्रो हुम्लाकै भोटे दाजुभाइले त्यहाँ बच्चाहरू ल्याइदियो भनेर उहाँहरूलाई एउटा निवेदन दिनुभएको रहेछ। त्यसको अवसरमा उनीहरूले यिनीहरू पढेको नानीहरू सबै नेपालको टोटल लैजाऊ भनेर उनले भन्यो भनेर उनले त्यो बहानामा यिनीहरूले सबैलाई निकालेर ल्याए। उहाँहरूले सोद्धाखेरि हामीलाई त्यो जवाब आयो।
आफू पीडित भएपछि सो बारेमा राज्यका विभिन्न निकायहरूलाई जानकारी गराउँदा पनि उचित ध्यान नदिएको अभिभावकहरूको गुनासो रहेको छ।
अहिले यो राज्यले पनि अब अहिलेसम्म दियो, हामी अहिले महिला तथा बालबालिका मन्त्रालयमा दियौँ, अहिले धायौँ, समाज कल्याण धायौँ, आजसम्म काम हुँदैछ भनेको छ, एक महिनाभन्दा पनि बढी भइहाल्यो। अहिलेसम्म कोही कसैसँग कहीँ केही उपाय नलागेर आज हजुरहरू माझमा हामी आइपुग्यौँ।
पीडित बालबालिकाहरूले पनि आफूहरूलाई जबरजस्ती गरी ल्याएको र 10 दिनभित्र पुनः विद्यालयमा नै ल्याइदिने भनी आफूहरूलाई ढाँटेको जानकारी गराएका छन्।
सरकारले पठाएको हो तिमीहरूलाई, अनि त्यो आन्टीहरूले भन्नुभयो कि तिमीहरू हामीलाई त यहाँ सरकारले पठाएको, त्यही कारणले हामीले तिमीहरूलाई लिन आएको भने। अनि त्यहाँदेखि हामीले भन्यो हामी जाँदैनौँ, तर हामीले जाँदैनौँ भन्दा पनि उहाँले भन्नुभयो कि तिमीहरूले जानै पर्छ, 10 दिनमा तिमीहरूलाई नेपाल पुऱ्याएर तिमीहरूको बाबाआमासँग भेट गराएर ल्याइदिन्छु भनेर हामीलाई सेन्टरभित्र भन्यो।
आफू विदेशमा पढेर ठूलो भई देशमा सेवा गर्ने लक्ष्य लिएको तर आफ्नो जन्मभूमिका मानिसले नै निज कार्य गरी भविष्य अन्धकार बनाइदिएको पीडित बालबालिकाहरूको अझ गुनासो रहेको छ।
मान्छेहरू अब सोचेको पनि थिएन, अब नेपाल भनेको त हाम्रो बर्थ ल्यान्ड हो। हामीले सोच्थ्यौँ हामीले नेपाल गएर कति कामहरू गर्थ्यौँ, ठुलो बनेर नेपालको प्रगति होस् भनेर हामीले चाहन्थ्यौँ। हामीले भन्थ्यौँ कि नेपालको मान्छेहरू कति ठुलो दिल भयो, अब मन भएको हुन्छ भनेर, तर सोचेको थिएन यस्तो निच कामहरू गर्छ पनि भनेर, किनकि हाम्रो भविष्यमाथि उहाँहरूले खेलबाड गर्नुभयो।
उक्त 23 जना बालबालिकाहरूलाई एस्थर बेन्जामिन ट्रस्ट नामक संस्थाको नेपालमा कार्यरत दिलु तामाङ, भास्करजङ कार्की र निर कार्कीले नेपालमा परिवारसँग भेट गराइदिएन भन्दै गत सेप्टेम्बर पहिलो हप्ता भारतबाट नेपाल ल्याएका थिए। तर उनीहरूले भने नेपाल ल्याइ पुर्याएपछि भने अलपत्र परेका बालबालिकाहरूको उद्धार गरेको भन्दै प्रचार प्रसार गरेपछि उनीहरूको कार्यको पर्दाफास भएको थियो। तर यसरी ठगी हुँदा पनि राज्यका सम्बन्धित निकायले ध्यान नदिनु दुःखदायी मात्र होइन, उक्त 23 जना विद्यार्थीहरूको भविष्य समेत अन्यलमा परेको छ। यसका लागि सम्बन्धित निकायले उक्त ठगीमा संलग्नहरूलाई उचित कारबाही गरी पीडित बालबालिकाहरूको शिक्षाको उचित प्रबन्ध गरिनुपर्ने देखिन्छ। नेपाल न्युजका लागि क्यामेरामा रूपचन्द्र महर्जनका साथ किशोर कुमार पौडेल, काठमाडौँ।
Nepalnews.com. News from Nepal as it happens.